साथीहरू, अस्ति म पब्लिक प्लेसमा भिडियो बनाउँदै थिएँ, उताबाट प्रहरी अङ्कल, ए सरी अङ्कल होइन, प्रहरीज्यू आएर मलाई भन्नुभयो, किनकि प्रहरीज्यूले भन्नुभएको छ मलाई अङ्कल नभन्ने भनेर, म तिम्रो अङ्कल होइन भन्नुभएको थियो। तर जे भए पनि प्रहरीज्यू आएर भन्नुभयो भिडियो किन बनाएको यताउता भन्नुभयो, अनुमति पत्र छ, के के पत्र छ भनेर भन्नुभयो। अब मलाई त डर लाग्यो साथीहरू, किनकि एकचोटि केस पऱ्यो भने एकचोटि म जेल पसेँ भने अब 2084मा मेयरको पदमा उठ्न पाउँदिनँ, सरकारी जागिर पनि खान पाउँदिनँ, त्यो कारणले डर लाग्यो साथीहरू। अनि म आएँ वडा कार्यालय, यहाँ तपाईँ पछाडि हेर्न सक्नुहुन्छ वडा कार्यालय, त्यहाँ गएर बुझेँ के के गर्नुपर्ने हो भ्लगिङको लागि, के के अनुमति पत्रहरू चाहिन्छ, के के चाहिन्छ भनेर सोधेँ। सुरुमा सोद्धाखेरि भन्नुभयो हामीलाई यसको त्यति धेरै ज्ञान छैन, हामी बुझेर तपाईँलाई फोन गर्छौँ, नम्बर लिनुभयो। अनि त्यसपछि त घर त मेरो यहीँ छेउमै हो साथीहरू, यतै हेर्न सक्नुहुन्छ। अनि नम्बर लिनुभयो अनि फोन गर्नु भएन, म पर्खेको पर्खै छु, यता टेन्सन भइसक्यो, प्रहरी अङ्कलहरूले अस्ति थर्काउनु भएको थियो, डर पनि लाग्दै थियो पक्रेर लाने हो कि भनेर। अनि पर्खेको थिएँ पर्खेको थिएँ, आउनु भएन। अनि त्यसपछि म गएँ अनि सोधेँ, भन्नुभयो यसको लागि प्यान नम्बर बनाउनु पऱ्यो, प्यान बनाउनु पऱ्यो, के के गर्नु पऱ्यो, त्यति दर्ता गरिसकेपछि सबै थोक गरिसकेपछि युट्युब च्यानलमा त्यसपछि चाहिँ हुन्छ बनाउनु पाइन्छ भिडियो भन्नुभएको छ। अनि आज म जाँदैछु इटहरी, के भन्छ ट्याक्स कार्यालय, ट्याक्स होइन ट्याक्स के भन्छ, कर कार्यालय इटहरी जाँदैछु साथीहरू। अब इटहरीमै भेट्नुपर्छ, let's go. वडा कार्यालयमा दुईचोटि तिनचोटि सोधेँ के के पर्छ, सिफारिसहरू पर्छ पर्दैन, के के पर्छ भनेर सोधेँ, केही पनि पर्दैन भन्नुभयो। इटहरी जाँदाखेरि राजस्व कार्यालय अथवा कर कार्यालयमा सोद्धाखेरि भन्नुहुन्छ सिफारिस चाहिन्छ, व्यक्तिगतको बनाउँदाखेरि अथवा व्यक्तिको बनाउँदा पर्सनल बनाउँदा परेन केही पनि, तर केही युट्युब च्यानल बिजनेसहरूको गर्दाखेरि चाहिँ वडा कार्यालयबाट सिफारिस चाहिन्छ। अनि म वडा कार्यालय गएँ फेरि साथीहरू, इटहरी गएको थिएँ अघि, भोक पनि एकदम धेरै लागिसकेको छ। अनि त्यसपछि आएँ, 5 मिनट जति भयो। अनि त्यसपछि मैले गएर सोधेँ, उहाँहरूले भन्नुभयो अब हामीलाई त्यति धेरै थाहा छैन, तपाईँ जानु नगरपालिका रामधुनी साथीहरू, रामधुनी नगरपालिका जुन चाहिँ झुम्कामा छ साथीहरू, त्यहाँ गएर बुझ्ने, कुन सरलाई बुझ्न भन्नुभयो भेट्न भनेर, कुन राजस्व कार्यालयमा। अब जानुपर्ने छ झुम्का, झुम्काबाट अब के हुन्छ डिसिजन त्यसपछि हजुरलाई म भन्नेछु। र साथीहरू यहाँ तपाईँ पछाडि हेर्न सक्नुहुन्छ म रामधुनी नगरपालिका पुगिसकेको छु। अब भित्र प्रवेश गरौँ, फलो मी गाइज। र म साथीहरू भित्र प्रवेश गरेर बुझेको, यताउता हेर्दाखेरि सर हुनुहुन्थेन, सर चाहिँ अहिले बिदामा हुनुहुन्थ्यो, सायद मङ्गलबारदेखि आउनुहुन्छ। अब हेर्नु म कुदेको कुदै छु साथीहरू, इटहरी कुदेँ बिहानै बिहानै, एकदम भोक पनि एकदम धेरै लागिरहेको थियो साथीहरू। इटहरी पछि फेरि म घर आएँ बक्लोरी, त्यहाँ गएर सोधेको, सोधपुछ गरेको, त्यहाँ भन्नुभयो थाहा छैन। त्यसपछि म यहाँ रामधुनी आएँ, रामधुनी आउँदाखेरि यहाँ नगरपालिकामा पनि सोधपुछ गरेँ। ए नमस्ते मिस, आन्टी आरामै हुनुहुन्छ आन्टी? जानुभएको ल। हाम्रो चाहिँ रिचा आन्टी हुनुहुन्थ्यो गाउँको, तर अब आएँ, अब सोधपुछ गरेको यताउता नगरपालिकामा पनि अहिले चाहिँ हुनुहुन्न, सर आएपछि अरे के भन्नु साथीहरू, म नगरपालिका आएँ, अब हेर्नु कुदे कुदै छु, इटहरी गएँ राजस्व कार्यालय ट्याक्स अफिस अफ इटहरी उता गएँ, उता पनि सोधपुछ गर्दा गर्दा पनि एकदम दिमाग खराब भइसकेको छ साथीहरू। भोक पनि लागिसक्यो, यस्तो घाम छ साथीहरू, यहाँ हेर्नु कस्तो छ घाम, पुरै डरिसकेको छु, एक त कालै छु, यस्तो डर्दा डर्दा झन् धेरै कालो भइहाल्छु। त्यहाँ सुरुमा सोद्धाखेरि चाहिँ भन्नुभयो हामी बुझेर कुरा गर्छौँ, त्यहीँ बक्लोरी वडा कार्यालयमा गर्दाखेरि, अनि बुझ्छु भनेर फोन गर्छु, फोन गर्नु भएन। त्यसपछि म आफै गएर सोधेँ, अनि त्यसपछि भन्नुभयो केही पर्दैन अरे। अनि मैले दुई तिनचोटि सोधेँ त्यो दिन, त्यसपछि केही पर्दैन, डाइरेक्ट जाने, बन्छ प्यान नम्बर, अनि त्यसपछि बनाउन पाइयो पब्लिक प्लेसमा पनि भ्लगहरू, ठिक छ मैले भन्ला हुन्छ। अनि त्यसपछि भोलिपल्ट जाने बेलामा पनि मतलब आज गएर सोधेको, मतलब हुन्छ कि हुँदैन, केही समस्या त हुँदैन नि, केही यस्तो यस्तो भिडियोहरू बनाउँदा यताउता त्यति नै हो नि, सिफारिसहरू केहीहरू पर्दैन नि, यस्तो अनुमति पत्रहरू यताउता भनेर सोधेको। उता पनि भन्नुभयो पर्दैन, केही पनि पर्दैन, जाउ न तिमी त बुझ्ने छौ यताउता, यति पढे लेखेको भनिहाल्नुभयो। अलिक म हल्का जोसमा आइहालेँ साथीहरू, तर जोसमा होस गुमाउनु हुँदैन भन्थे, हो रहेछ। त्यसपछि म गएँ साथीहरू, गइसकेपछि त्यहाँ गएपछि चाहिँ इन्डिभिजुअल बनाउने कि मतलब आफ्नो लागि बनाउने हो कि मतलब व्यवसायको लागि केही चिजको लागि, अब भ्लग होस् केही होस्, कमेडी भिडियो सिडियोदेखि लिएर हो के को लागि भन्नुभयो। अनि त्यसपछि मैले भने साथीहरू युट्युब च्यानलको लागि, युट्युबको च्यानलको लागि त सिफारिस चाहिन्छ भन्नुभयो। अनि त्यसपछि मैले भने यहाँ त अनि वडा कार्यालयमा त भन्नु भएन त, अनि त्यस्तो भन्छ कहाँबाट आएको तिम्रो त, रामधुनी छ बक्लोरीबाट भनेको, बक्लोरी रामधुनी छ। अनि त्यसपछि त पर्छ नि भन्नुभयो, त्यसको लागि हो र होइन होला भनेको। त्यसपछि उहीँ म त अब यता त अलिक कन्फर्म भयो नि त, अलिक बढी प्रायोरिटी त यतै दिनु पऱ्यो सरकारी कार्यालयकै लागि। अनि त्यसपछि मैले भने ल ठिक छ नि त, एकचोटि म बुझेर आउँछु अनि तपाईँलाई भन्छु। अनि नम्बर पनि लियो उहाँको, अनि आएँ साथीहरू बुझ्न। अनि त्यसपछि फेरि बुझ्न आउँदाखेरि अघि पनि भनिसकेर फेरि भन्दैछु, बुझ्न आउँदाखेरि भन्नुभयो हामीलाई त्यति धेरै थाहा छैन, नगरपालिका जानुहोस्। अब नगरपालिका आएको, नगरपालिका आएको के भन्छ, त्यसपछि म साथीहरू आएँ नगरपालिका। नगरपालिकामा आउँदाखेरि सर छुट्टीमा हुनुहुन्थ्यो, अब एक्जाम भयो, एक्जाम हो कि के हो भनेर छुट्टीमा हुनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ अब आज हुन सकेन। कहिले 2-3 दिनपछि आउन भन्नुभएको रहेछ। अब 2-3 दिनपछि पनि आउँछु। अब के हुन्छ कसो हुन्छ तपाईँहरूलाई पनि म जानकारी दिन्छु। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो नगरपालिका साथीहरू। अब कुदेको कुदे हो, यस्तो प्रायः जसो सरकारी कामहरूको लागि त एकदम कुदेको कुदे गर्नुपर्छ साथीहरू, एकदम कुदेको। झन् मोटो मान्छेहरूलाई कति गाह्रो हुन्छ होला सरकारी काममा यति धेरै कुद्नुपर्छ। हेर्नु, कुदेको कुदे कुदेको कुदे, झन् मोटो मान्छेहरूलाई कति गाह्रो हुन्छ होला। मतलब मोटो चाहिँ भन्न खोजेको होइन, त्यस्तो चाहिँ नराम्रो होइन, मोटो हुनुहुन्छ त्यसको लागि सरी भने होइन, नराम्रो लाग्छ भने, तर मोटो भन्न खोजेको होइन। त्यसैले सरकारी काममा कुदेको कुदै कुदेको कुदै लाइन लाग्यो, यताउता यो गर त्यो गर, यो डकुमेन्ट चाहियो त्यो चाहियो। मलाई थाहा थियो डकुमेन्टहरू चाहिँ के के माग्छ भनेर यताउता गरेर यहाँ हेर्नु सब बोकेको छु, मसँग जति हुने सबै बोकेको छु साथीहरू, सबै जे जे छ सबै बोकेको छु साथीहरू। अब सोधपुछ गरौँ के के चाहिँदो रहेछ गरेर अब हुन्छ कि हुँदैन टेन्सनै साथीहरू। किन टेन्सन छ? अब हेर्नु, मैले भ्लग स्लग बनाएँ, यताउता गरेँ। अब प्रहरी अङ्कलले पनि अलि उ गर्नुहुन्छ नि त, मतलब भिडियो सिडियो किन बनाएको। अब यस्तो चाहिँ मेन चाहिँ उहाँहरूले चाहिँ गर्नुभएको अलिक सेक्युरिटीको पर्पजको लागि, मतलब केही नहोस्, इलिगल एक्टिभिटिजहरू केही अप्ठ्यारो नपरोस् भनेर। अब पछि केस तेस भएर म बाहिर, सरी, मतलब साथीहरू केस तेस अलि पर्ला यताउता होला, म फेरि भित्र पसिहालेँ भने त बर्बाद भयो नि त, मेरो त करियरै डेन्जरमा गयो, खतमै भयो क्या डेन्जरमा त, पुरै अन्धकार भइहाल्छ, जिग्री भइहाल्छ साथीहरू मेन भन्नुपर्दा। अब म भित्र एकचोटि केस लाग्ने बित्तिकै भित्र म जेलमा परेँ भने, मतलब थानामा गयो भने त सक्यो नि त। अब अर्कोचोटि म सरकार जागिर पनि खान पाइनँ, जिन्दगीभर सरकार जागिर खान पाइनँ। र 2084 को त मेयर, ओ सरी, र साथीहरू म अब सरकारी जागिर पनि खान पाइनँ। र तपाईँहरू पनि 2084मा मलाई मेयर कसरी हेर्नुहुन्छ? म यस्तोमा फसिहालेँ भने हो 2084मा पनि मेयर त भन्नु पऱ्यो नि साथीहरू। उठेर यहाँ हेर्न सक्नुहुन्छ, मलाई रामधुनीले हेरेको हेरै साथीहरू, नगरपालिकाले यहाँ हेर्नु, नगरपालिकाले मलाई हेरेको हेरै हुनुहुन्छ। त्यहाँ भित्रबाट भन्दै होला कुर्सीले कतिखेर आउनुहुन्छ अनि बस्नुहुन्छ भनेर, मलाई नै पर्खिरहेको होला नि त कुर्सीले। भनिन्छ नि हामीले केही कुरालाई पर्ख्यौँ भने त्यो कुराले पनि हामीलाई पर्खिन्छ क्या। शाहरुख खानले के भन्नुभएको छ, अगर किसी चीज को पूरे दिल से चाहो तो पूरी कायनात उसे तुमसे मिलाने की कोसिस में लग जाती है। हो, एकदमै मैले पुरै एकदम दिलैदेखि आत्मैदेखि एकदमै मेयरै बन्ने भनेर एकदमै मनदेखि नै एकदम राम्रो काम पनि गर्छु। एकदम मेन त भनेको अलि समस्या भनेको अलि सकेसम्म अब मुखले यताउता गरेर जतिसम्म पावरले भ्याउँछ गरिन्छ, समाजसेवा गरिन्छ। तर मेन भनेको त यो पनि हो नि त। अब यसको लागि पनि युट्युबबाट अब बिस्तारै हुँदैछ, युट्युबबाट पनि इन्कम भएपछि राम्रो राम्रो पनि काम गर्नेछु, जनताहरूको मन पनि जित्नेछु साथीहरू। यतापट्टि हेर्न सक्नुहुन्छ सुरक्षा बिट, अनि यतापट्टि यो त्यसैले बिस्तारै बिस्तारै अलि मालपानी भयो भने, मालपानी मतलब यो यी भन्न खोजेको बुझिहाल्नुभयो तपाईँले। यो बिना त अहिले त अधुरै हो नि त, सबै थोक भनेको प्रायः जस्तो त यही हो। त्यो कारणले गर्दाखेरि अलि भयो भने पनि अलि जनताहरूलाई सहयोग गर्न सकिन्छ, हेल्प गर्न सक्यो, मद्दत गर्न सक्यो, समाजलाई परिवर्तन गर्न सक्यो। अब यसबाट त यता परिवर्तन त, तर पावरबाट आफ्नो नगरको चाहिँ कसरी परिवर्तन गर्ने त्यो म 2084मा तपाईँहरूलाई देखाउने नै छु अवश्य पनि। त्यसैले तपाईँहरू रामधुनीबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ भने 2084मा मलाई भोट गर्नुहोला, मलाई भोट गरेर मलाई विजय गराउनुहोला, रामधुनीको मेयर बनाउनुहोला। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू हाम्रो नगरपालिका। फेरि एकपटक भने रामधुनीबाट हेर्दै हुनुहुन्छ, जहाँबाट पनि झुम्का, बक्लोरी, यता कता कता हो, पञ्चायनदेखि लिएर नुनी गाउँदेखि लिएर कता कता हो, चारैतिर मैनीदेखि लिएर कता कता, अब जति नाम अहिले आयो दिमागमा त्यो भने हो। मलाई भोट गर्ने 2084मा मेयरको पदमा उठ्दैछु, मेयर बनाउने रामधुनीको। त्यसपछि के हुन्छ रामधुनी म देखाउँछु मेयर भनेको के हो साथीहरू। आजको लागि यति नै, अब हेरौँ के के हुँदो रहेछ। जय नेपाल, जय रामधुनी।